यो बाँसकुना नाम थियो भने अब सुनकुना भन्दा पनि फरक पर्दैन, किन भन्दा सबैको चाहिँ घर घरमा सुन भित्रिएको छ वर्ष वर्षमा। 42,000 केजी मेरो उत्पादन भएको थियो।
एफएम कन्सेप्ट भन्नुभएको थियो तपाईँले अघि, फ्रुट र मिल्क
मेरो आजभन्दा 15 वर्ष पहिला नै मैले बोलेको, यही मिडियामा मैले बोलेको छु। यता न्युजिल्यान्ड ठुलो देशमा जान्छु भनेर चाहिँ घरबाट निस्केर गएको छोरो बाटैमा दलालहरूले चाहिँ विपत्ता बनाइदिएर थाइल्यान्डको सेन्टर जेलमासम्म पुगेँ। यस्तो जिन्दगी बिताउनुभन्दा गर्नुभन्दा बरु चाहिँ हाम्रै देश ठिक छ। अहिले 30,000 बेर्ना चाहिँ सुन्तला चाहिँ लगाइएको छ।
बेनीमै खपत हुन्छ।
बेनीमै खपत हुन्छ, जति भयो भने सस्तो मस्तो बेनीमै घचाघुचुक राख्छ, बेनी नै राख्छ अहिलेसम्म।
पातलो भने नि जे भने नि बेनी नै हो अहिले। दर्शक वृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 4 को बाँसकुना भन्ने ठाउँमा आइपुगेको छु र आज म तपाईँहरूलाई यो बाँसकुनाका एकजना अगुवा कृषकसँग परिचय गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ तिलक गुरुङ, जसले आजभन्दा 20-21 वर्ष अगाडि यो ठाउँमा पहिलो पटक व्यावसायिक रूपमा सुन्तलाको खेती सुरु गर्नुभएको रहेछ र उहाँले सुन्तला खेती सुरु गरिसकेपछि, सुन्तला फलिसकेर आम्दानी लिन थालिसकेपछि अहिले यो गाउँका धेरैजसो कृषकहरूले व्यावसायिक रूपमा सुन्तलाको खेती गर्दै आउनुभएको छ र तिलक गुरुङसँग अहिले जम्मा 1200 सुन्तलाका बोटहरू रहेका छन्। तीमध्ये करिब 300 बोटले फल दिइरहेको छ भने बाँकीमा फल्ने फुल्ने क्रम चलिरहेको छ। उहाँसँग 14वटा गाई र भैंसी पनि रहेको छ। यसैगरी पछिल्लो समय एक रोपनी क्षेत्रफलमा उखुको पनि परीक्षण गरिरहनु भएको रहेछ, उखु खेतीको। उहाँले जम्मा 32 रोपनी क्षेत्रफलमा सुन्तलाको खेती गर्नुहुन्छ र यो 20-21 वर्षको अवधिसम्म आइपुग्दाखेरि व्यावसायिक रूपमा सुन्तला खेती, यसैगरी पशुपालन लगायतका विभिन्न कृषि पेसासँग सम्बन्धित कामहरू गर्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ के कस्तो रहेछ, आजको यो कार्यक्रममा तपाईँले सुन्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
तपाईँले अब 20-21 वर्ष अगाडि यो ठाउँमा पहिलो पटक सुन्तला खेती भित्राउनु भएको रहेछ होइन, र आज चाहिँ नि गाउँ नै अब एउटा सुन्तला खेती भएको गाउँ भनेर चिन्न थालिसकेको अवस्था रहेछ।
हो हो।
यो सोचको विकास कसरी भएको थियो र तपाईँले चाहिँ कसरी सुरुवात गर्नुभएको थियो भन्ने कुरा अलिकति फ्ल्यासब्याकमा जाउँ न।
कसरी मेरो सोच आयो भने जब म चाहिँ यो देश छोडेर खाडी मुलुक जानु पर्यो। खाडी मुलुक जाँदाको पीडा, त्यहाँ चाहिँ पसिना चुहाउँदाको पीडा, यो ठाउँमा चाहिँ हामीले चाहिँ यत्रो चाहिँ हाम्रो जवानीहरू पसिनाहरू बगाउनुभन्दा त्यही माटोलाई गएर चाहिँ हामी चाहिँ यो खाडीमा यत्रो बगाउनुभन्दा हाम्रै देशमा चाहिँ गएर त्यही हाम्रै चाहिँ बारी अन्तरा कुन्तरा कोतरेर त्यहाँ चाहिँ कुनै चाहिँ नयाँ एउटा चाहिँ स्रोत, कुनै आम्दानीको स्रोत आउने ठाउँ बनाएर हामी बस्नुपर्छ। त्यो भनेकै हामीले चाहिँ अब फलफुल नै हो, दुध बेच्ने नै हो र त्यसरी चाहिँ हामी चाहिँ बाँच्न सकिन्छ भनेर चाहिँ मैले मेरो परिकल्पना फलफुलबाट सुरु भयो।
कुन देशमा जानुभएको थियो, कहिले जानुभएको थियो,
म चाहिँ 2048 सालमा बिहा गरेपछि म चाहिँ तुरुन्त चाहिँ खाडी मुलुकमा गएको थिएँ। त्यहाँ चाहिँ म साउदी अरब गएँ।
कुन मुलुकमा जानुभएको थियो,
साउदी अरब गएर चाहिँ म चाहिँ लगभग 6 वर्ष त्यहाँ बिताएँ। त्यसपछि म फर्केर आएर फेरि चाहिँ अब यता न्युजिल्यान्ड ठुलो देशमा जान्छु भनेर चाहिँ घरबाट निस्केर गएको छोरो बाटैमा दलालहरूले चाहिँ विपत्ता बनाइदिएर थाइल्यान्डको सेन्टर जेलमासम्म पुगेँ।
कति समय बस्नुभयो जेलमा?
जेलमा एक महिना चाहिँ त्यहाँ बसेँ।
एक महिना।
त्यसपछि मलाई चाहिँ नेपाल पठाइयो। हाम्रो कर्मै रहन्छ, गएर चाहिँ त्यत्रो चाहिँ दुःख गरियो, अरबमा चाहिँ गएर त्यत्रो चाहिँ धुलो खनियो, हिलो फालियो, माटो फालियो, अब त्यहाँको चाहिँ अब मान्छेका दिसापिसा फालियो, सबै गरियो, तर आँखाबाट आँसु आए। यस्तो जिन्दगी बिताउनुभन्दा गर्नुभन्दा बरु चाहिँ हाम्रै देश ठिक छ भनेर चाहिँ म थाइल्यान्डमा गएर चाहिँ यसो तपाईँको चाहिँ त्यो थाइल्यान्डको पछिल्लो चरण जेलबाट निस्किएपछि म चाहिँ फेरि चाहिँ घरलाई थाहा नदिकन, यहाँ परिवारलाई थाहा नदिकन म फेरि गएँ उहाँ
यो खेती सुरु गर्नुभन्दा अगाडि नै?
अगाडि, त्यो भएको थियो कि उहाँ गएर त्यसपछि म चाहिँ त्यहाँको चाहिँ अवलोकन गर्न अवसर पाएँ कि थाइल्यान्डको एउटा चाहिँ मेसाई र चेङ्राई भन्ने एउटा ठाउँमा यस्तो ठाउँ रहेछ कि त्यहाँ चाहिँ पुरै त्यो ठाउँ, त्यहाँका मान्छे सबै फलफुल तरकारी र मिल्क जम्मै आफ्नो आफ्नो व्यवसायमा तल्लीन भएका। ओहो, यस्तो ठाउँ त हाम्रो ठाउँ पनि छ भनेर म तिपाती चाहिँ नेपाल आएर अनि बिचमा अलिअलि नेपाल आएपछि बिचमा अलिअलि अल्मलिएँ। अल्मलिएपछि म टक्क चाहिँ म चाहिँ मेरो परिवार, म चाहिँ मेरो चाहिँ सल्लाहले अनि म चाहिँ यो फलफुल खेती रोपौँ त, अब उपाय केही छैन, म पनि यस्तै भौँतेर आएँ। अब हामी फलफुलतिर लाग्नुपर्छ र दुध बेच्नुपर्छ भनेर चाहिँ सँगसँगै दुईवटा व्यवसायलाई सँगसँगै अँगालियो। बिचमा आएर फेरि चाहिँ मैले फेरि अब यो व्यवसायले अझ चाहिँ जोस र जाँगर त धेरै थियो नि, फेरि मैले फेरि कुखुराको खोर अब ऊ पनि पाल्नुपर्छ, अब अन्डा उत्पादन कुखुरा पाल्नु पालौँ, त्यसपछि लेस कुखुरा पालौँ भनेर 6-6 हजार कुखुरा नि पालियो।
लेयर्स खोर छन् अझै, खोरहरू अझै बाँकी छन्।
13 हजुर त्यो त मैले उक्काएर फालेँ, यही गरा हो सर, सुन्तला यता यता भएको छन्, नमुना खोर त्यहाँ छ, ऊ त्यही छ खोर भत्किएर गएको छ।
ए ए
त्यसले चाहिँ धेरै डुबाइदियो सर। यो अर्काको चाहिँ दाना अर्काको चाहिँ ऊ गर्दाखेरि धेरै यो अन्डाको चाहिँ रेट राम्रो नै, त्यही भएर चाहिँ यसले धेरै डुबाइदियो।
अनि बिरुवाहरू कताबाट ल्याउनु भयो?
बिरुवा त हामीले चाहिँ गोर्खाबाट ल्याइयो, गोर्खाबाट ल्याइयो।
गोर्खाबाट।
त्यति बेला चाहिँ ज्ञान कृषि विकास कार्यालय भन्ने थियो, त्यति बेला त्यहाँ चाहिँ त्यहाँबाट लिएर गोर्खाको बिरुवा लिएर नै लगाएको। यहाँ हाम्रो यो राखु भन्ने यही अस्ति अघिको जानुभयो, त्यो राखुबाट नै ल्याइयो। अलिकति
ओके। अनि कति सुन्तला रोपियो सुरुमा?
300 फुट, 300 फुट लगाइयो।
सुरुमै 300। अनि अहिले यो जुन 1200 छ तपाईँसँग, यो बिचमा बढाउँदै बढाउँदै आइएको हो कि पछिल्लो समय एकैचोटि बढाइयो हो?
हजुर हो, होइन बढाउँदै यो सानो छ नि यो सुन्तला, यो सानो छन् पछिल्ला चरणका हुन्, यो चाहिँ पहिलो लटको
ठुलो जुन 300मा अहिले फलिरहेछ यो चाहिँ त्यति बेलै रोपिएका।
हो। यो लटको चाहिँ सुरु ठुलो
नयाँ चाहिँ कति भयो रोपेको
यो 12-10 वर्ष भयो, 10 वर्ष भयो
नयाँ बिरुवाहरू? अनि फल्न सुरु गरिसक्यो?
फल्न सुरु भइसक्यो। ऊ एक दुईवटा लागिसकेको छ, ऊ लागिसकेको छ, एक दुई चारवटा दाना अब फल्न सुरु भएको छ।
तपाईँले भनेको यो के बिजुवाला रोप्या हो, कलमीवाला?
बिजुवाला हो सर, फलमिला छैन, ढिलो लाग्यो हो, छिटै हुन्छ, 3 वर्ष 4 वर्षमा फल्छ त्यो
त्यही भएर ढिलो लागेछ समय होइन, नत्र अरू कलमी भए त चाँडै फल्न पर्ने। अनि तपाईँले सुन्तला खेती यहाँ भित्राइसकेपछि गरिसकेपछि अब अलिअलि आम्दानी लिएको सबैले देखे पक्कै पनि होइन, अघि भन्नु पनि भयो, र आज चाहिँ नि प्रायः सबै गाउँलेहरू यो खेतीप्रति आकर्षित भएर लाग्नुभएको छ भन्नुभएको छ।
हो।
वास्तवमा कति मान्छे चाहिँ लाभान्वित भएका छन् यो गाउँको सुन्तला खेतीबाट?
तपाईँको मेरो लिडमा अहिले 30,000 बेर्ना चाहिँ सुन्तला चाहिँ लगाइएको छ। यो गाउँ त थोरै नै हो, मेरो गाउँ त थोरै नै हो। तपाईँको यो गाउँदेखि उता जानु भने तपाईँको मङ्गला गाउँपालिकाको चाहिँ एउटा पाटा चाहिँ तपाईँको भरिएछ। त्यसकारण लगभग 100 घर दूरी चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ लाभान्वित छन्।
मङ्गला गाउँपालिका र बेनी नगरपालिकाको गरेर
बेनीगञ्ज नगरपालिका त्यहाँ छ
तपाईँ एकजनाले सुरु गर्नुभयो, आज 79 जना थपिनु भयो, अझै थपिने क्रम।
900 थपेर छ, जारी छ। उनीहरूलाई जग्गा पुगेको छैन, भएका पाखा पखेर नि रोप्न सुरु भएको छ। वन जङ्गल बारीमा छन् भने फाँडेर यहाँ हुँदो रहेछ भनेर फेरि चाहिँ ऊर्जा मिलेको छ, ती कुराहरू छ।
अनि यो गाई भैँसी पाल्न थाले चाहिँ कति भयो?
सँगसँगै त्यही 59 सालमा, बरु गाई भैँसी अलि अगाडि हो सर, 59 सालमा चाहिँ मैले दुध बेच्न सुरु गरेको थिएँ।
बिचमा अलि धेरै पनि पालेँ भन्नुभयो।
बिचमा मेरो 30वटासम्म चाहिँ गाई बस्तु पशुपालन भयो। अहिले चाहिँ अलिकति अब भनौँ न अब बच्चा बच्ची यहाँ नै, अब बुढाबुढी मात्रै, कामदार बिचमा थिए 5-7 जना राखियो, अहिले 2 जना मात्रै छन्, म लगायत अब 4 जना, हामी 4 जना छौँ, 4 जनाले कभर गरिरहेका छौँ। र अलिकति जनशक्तिको कारणले गर्दा चाहिँ र मेन गरेर चाहिँ यो दुधको लागि चाहिँ मार्केट नै नभएर नै हो, हामी चाहिँ
दुधको बजार छैन?
म्याग्दीमा छैन। त्यसो
के कारणले छैन?
हामीले उत्पादन धेरै दिने पशु पाल्न खोज्ने गाई म्याग्दीमा चाहिँ गाईको दुध नै नलिदिने, नखाइदिने, पातलो भयो भनिदिने कारणले गर्दा मार्केट भएन।
भैँसीको त रुचाउँछन् होला, भैँसीको त रुचाउँछन् होला नि दुध।
हजुर भैँसीको त छ, भैँसीको त अब लान्छन्, लैन्छ,
अनि गाई हटाएर भैँसी मात्रै राख्न सकिँदैन?
घाटा सर। भैँसी मात्रै राखेर किसानलाई घाटा छ।
कसरी घाटा छ?
गाईले दिने चाहिँ अब दुध चाहिँ भैँसीले त्यति दिँदैन, तपाईँको चाहिँ दाना त्यति नै दिनु पऱ्यो र चाहिँ 3 महिना मात्रै भैँसीले दिने, गाईले त भनौँ न 1 महिना छोडेर चाहिँ दुध दिन्छ नि गाईले त, लामो समयसम्म दिने, धेरै दिने र चाहिँ कम त्यति नै दाना र पानीको चाहिँ घाँसको खर्चले त्यसको चाहिँ 3 गुणा चाहिँ बढी दिनुभएको हुनाले गाई हाम्रो कृषकको लागि हित र गाईको चाहिँ दुध चाहिँ बजारमा नबिकेर हामी जति उत्पादन गर्नुपर्ने हो त्यति उत्पादन लिन सकिएको छैन।
भैँसीबाट पनि पाडापाडी बेचेर पनि त कमाइ गर्न सकिन्छ नि।
त्यो एकदम राम्रो पक्ष हो, तर चाहिँ पाडापाडी हुर्काउने भनेर चाहिँ सरकारले सहुलियत पनि दिएको छ। तर चाहिँ के भयो भन्दाखेरि अब पाडापाडी हुर्काउने टाइम चाहिँ हामीलाई नहुने, हुर्काउनु त हो, एउटा पक्षले हुर्काए पनि हुन्छ, फाइदा त हो, तर चाहिँ त्यो चाहिँ हामीलाई टाइम नहुने। अब व्यवसाय मान्छे जति बेला पनि दुध चाहिने, जति बेला पनि उ गर्नुपर्ने भन्ने हो, त्यतातिर सोच गयो मेरो है। व्यवसायको त हो, पाडापाडी हुर्काएर चाहिँ काम गर्नुपर्छ, हाम्रो चाहिँ हाम्रै उत्पादनले आम्दानी लिनुपर्छ भन्ने हो। त्यो चाहिँ मेरो चाहिँ सोचबाट अलिक टाढा गयो सर।
ओके।
त्यस्तो
अनि दुध उत्पादन कति छ अहिले तपाईँकोमा?
मेरो अहिले चाहिँ 70 लिटर छ,
त्यो बेनीमै खपत हुन्छ कि पोखरातिर पनि पुग्छ?
पोखरा पुग्दैन सर अहिले। बेनीमा बल्ल तल्ल अब चाहिँ जाडो ला यस्तो छ, अब चाहिँ गाईको दुध गर्न लाग्छन्, उहाँ अनकन गर्न लाग्छन्, त्यही भएर मैले अर्को चाहिँ बजार खोज्दैछु।
बेनीमै खपत हुन्छ।
बेनीमै खपत हुन्छ जति भयो भने सस्तो मस्तो बेनीमै घचाघुचुक राख्छ, बेनी नै राख्छ अहिलेसम्म।
पातलो भने नि जे भने नि बेनी नै हो अहिलेलाई।
तर त्यसले चाहिँ हाम्रो चाहिँ जति उत्पादन गर्नुपर्ने त्यो चाहिँ उत्पादनको चाहिँ खपत चाहिँ किसानले उत्पादन गर्न पाएको छैन
ओके।
बजारको कारणले गर्दा।
अनि तपाईँ उखु खेती पनि परीक्षण गर्दै हुनुहुँदो रहेछ अहिले।
परीक्षण गरिरहेको छु अहिले। तपाईँको चाहिँ चैत वैशाखमा तपाईँको चाहिँ हरेक मान्छेलाई चाहिँ जुस, अर्ग्यानिक जुस भन्छन् होइन, मान्छेलाई चाहिँ उस खानको लागि शरीरको स्वास्थ्यको लागि पनि उखु राम्रो चिज हो भनेर मैले यसो मार्केट हेरेको, तपाईँको चाहिँ उखु त राम्रै जाँदो रहेछ त, चैत वैशाख त होइन। अब त्यहाँ कति जुसोलाले ल उखु लाउ लाउ भनेर लाएँ, त्यसै मैले परीक्षणको लागि यहाँ एक रोपनी जग्गामा मैले लगाइरहेको छु।
कुन खालको उखु लगाउनु भएको छ?
यो कालो उखु भन्छन् क्या सर।
कालो उखु, त्यो जुस खाने उखु नै हो नि होस्, होइन?
हजुर, जुसको आएको
अनि समग्रमा यो 20-21 वर्षको अवधिमा आइपुग्दाखेरि तपाईँलाई यो सुन्तला खेती, गाई पालन, बिचमा तपाईँले तरकारी खेतीहरू पनि गर्नुभयो होइन, बेला बेला अझै पनि गर्नुहुन्छ होला, यी सबै कुराहरूले चाहिँ, सबै खेतीहरूले चाहिँ कतिको सफल बनाएको महसुस गर्नुभएको छ?
हो हो हो, पक्कै पनि मैले धेरै दुःख गरेँ। सरले सोचेको कुरा एकदम सही कुरा हो। के उपलब्धि भयो त अहिलेसम्म गरेको कुरा उपलब्धि भयो भने उपलब्धि त देखाउनु पऱ्यो। अरू चाहिँ केही पनि छैन सर। 6वटा बच्चा बच्ची छन् मेरो, 5वटा छोरी एउटा छोरा छ। तिनलाई चाहिँ राम्रोसँग शिक्षा दीक्षा दिएको छु, दिएको छु। र अहिले चाहिँ मेरो बच्चाहरू इन्जिनियरहरू, सबै इन्जिनियर हुन्, लयर इन्जिनियर नै हो। एउटा चाहिँ दुईवटा चाहिँ स्टाफ नर्समा चाहिँ मैले चाहिँ त्यसलाई तिनीहरूलाई चाहिँ सफल बनाएको छु। 3जना चाहिँ मेरो बच्चा बच्चीहरू अस्ट्रेलियामा छन्, 3जना अहिले चाहिँ हाल पढिरहेका छन् त्यहाँ।
सबैभन्दा ठुलो उपलब्धि नै यही रह्यो।
यही हो। नेपाल सरकारले मलाई विभिन्न कार्यक्रममा सहभागी गराई सम्मान पत्र, कदर पत्र सबै कुराले चाहिँ सम्मान गरेको छ। त्यसैले म यो कुरामा गर्व छु कि मलाई पैसा भन्दा पनि नेपाल सरकारले मलाई चिनेको छ र नेपाल सरकारबाट मैले चाहिँ विभिन्न तौर र तबकाका साना ठुला विभिन्न प्रक्रियाका चाहिँ सम्मान र कदर पत्रहरू मैले चाहिँ प्राप्त गरेको छु। त्यसमा चाहिँ मलाई ठुलो, त्यसैमा चाहिँ म गौरव पनि छु र खुसी पनि छु।
जे होस्, तपाईँ आफूलाई सफल कृषक मान्नुहुन्छ?
खै त्यस्तै त्यस्तै लाग्छ के सर, अब अहिलेसम्म गरिरहेछ। अब तपाईँको नजरमा नि के भन्नुहुन्छ, मैले भएको यही हो मेरो चिजबिजहरू, यसैले चाहिँ म सन्तुष्ट नै छु र चाहिँ म चाहिँ अब सफल भनौँ विफल भनौँ, अब धन सम्पत्ति भनेर केही
होइन, यसो आफूले मूल्याङ्कन गर्दाखेरि चाहिँ के भनिन्छ त? सफल, असफल अथवा मध्यम के भनिन्छ आफूले आफैलाई? यसो
यस्तो छ सर। अब तपाईँको क्वेसन अनुसार हुने भयो, तपाईँले के गर्नु उपलब्धि गर्नुभयो सोचाइ अनुसार। घर जग्गा कहाँ छ, तपाईँले बेनीमा घर किन्नु भएको छ, तपाईँले घडेरी छ तपाईँको भन्न लाउनु भयो भने त म त असफल हो होइन।
प्रश्न अनुसारको हुने भयो, प्रश्न अनुसारको उत्तर आउने भयो।
तर हजुर प्रश्न उत्तरको म विफल नै हो, त्यो म त्योतापट्टि म लाइनँ। म कहाँ लाएँ भने अब चाहिँ बच्चा बच्चीलाई शिक्षा दियो भने त्यो नै मेरो चाहिँ सफलता हो भनेर चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ सफल मानेको छु।
ओके। अनि तपाईँको जम्मा 32 रोपनी मध्ये कति आफ्नो, कति लिजमा छ जग्गा चाहिँ?
15 रोपनी मेरो चाहिँ आफ्नै हो, यो हाम्रो पुर्खौली यो जग्गा मेरो जग्गा, त्यो चाहिँ बाँकी चाहिँ 16 रोपनी लिजमा छ, उखु यहाँ छ,
एक रोपनी त तपाईँको उखु हो नि त, होइन? भाडा तिरिरहनु परेको छ अहिले त्यसलाई।
भाडा तिरिरहनु परेको छ।
कति तिर्नुहुन्छ भाडा?
अहिले त 32,000 तिर्छु।
32,000।
हो,
पछि चाहिँ के हुन्छ भाडाको अवस्था?
पछि चाहिँ पर्सेन्टको हजार हिसाबले चाहिँ लिने वा अब कुन हिसाबले चाहिँ मैले भाडा बुझाउनु पर्छ त्यो चाहिँ हामी दुईटाको समझदारीमा चाहिँ हुनु पर्ने हुन्छ।
ओके, अझै बढाउने भन्ने सोच छ कि तपाईँको? अब 32मै सीमित रहन्छ?
अनि यति नै हो सर, अब गर्न सकिन्न, अब जग्गा पनि छैन, यति भए चाहिँ लगभग लगभग भ्याइन्छ, ठिकै छ सर। यतिलाई चाहिँ अहिले मन बुझाउनु पऱ्यो। यहाँभन्दा अब उमेरले डाँडा नेटा काट्न लाग्यो, समयले नेटा काटिसक्यो, अब यतिलाई नै यतिमै नै भुलेर ठिकै होला जस्तो लाग्छ।
अहिलेसम्मको अनुभवमा सबैभन्दा धेरै सुन्तला उत्पादन कहिले भएको थियो र बढी आम्दानी कहिले भित्राइएको थियो सुन्तलाबाट मात्रै?
एक दुई वर्ष भयो, एक दुई वर्षको उसमा चाहिँ अहिले नै हो सर, गएको वर्ष, गत वर्ष झन् अर्को वर्ष 2-4 वर्ष भयो।
गत वर्ष
किन भन्दा यो कस्तो भयो भने ठेकदारहरूको प्रथा अनुसार ठेकदारहरूले लुट्ने खोज्ने, आउने अनि होलसेल हान्ने, ल त्यो उसलाई चाहिँ यति हुन्छ यति हुन्छ भन्यो भने हामीलाई त अन्दाजै नै। आखिर हामी चाहिँ क्रेट सिस्टम केजी सिस्टम जाँदाखेरि बल्ल चाहिँ हामीले थाहा पाइयो यो सेलको हिसाबले।
केजीमा जाँदा फाइदा रहेछ।
केजीमा जाँदा ठिक रहेछ, हचुवामा दिइयो दिन्छ भन्ने हो, त्यसले गर्दा घाटा भयो, थाहा भयो।
पहिला चाहिँ हचुवामा यति दे अनि दिन्छु भन्ने हुन्थ्यो, त्यसरी दिँदा घाटा भयो, पछि थाहा भयो,
मेरो बगानमा यति क्रेट सुन्तला आउँछ, मेरो बगानमा यति गाडी सुन्तला आउँछ, मैले प्रष्ट थाहा छ, लेखेर पनि राखेको छु मैले त्यहाँ।
अहिले थाहा भयो। गत वर्ष अथवा त्योभन्दा अघिल्लो वर्ष चाहिँ कति टनसम्म उत्पादन भयो सुन्तला?
42,000 केजी मेरो उत्पादन भएको थियो केजी।
42,000 केजी। यो गत वर्ष कि त्योभन्दा अगाडि?
त्योभन्दा अगाडि पोहोर अलिक कम भयो, किन भन्दा सुन्तला कहिले एक वर्ष फल्ने बढी फल्ने, एक वर्ष कम फल्ने हुन्छ, त्यही भएर अलिक कम भएको थियो।
त्योभन्दा अगाडि। त्यो बेलामा कति जति चाहिँ कारोबार गरियो जम्मा?
त्यो बेलामा मेरो 13 लाख भएको थियो, 13 लाख।
13 लाख भएको थियो। यो पटकको अवस्था चाहिँ कस्तो छ?
अहिले राम्रो छ सर, अहिलेको फलाइ
गत वर्ष अलिक कम थियो, यो ताल अलि धेरै हुन्छ त्यसो भए।
ठिक छ। अहिले गेडा पनि नझरेको, तल भुइँमा नझरेको, झर्ला अझै समय छ त, तैपनि आशा गरौँ अहिले यो वर्ष राम्रो छ।
मल त अब आफ्नै गोठबाटै निक्लिने भयो होइन?
त्यो पनि नभएर सर बाहिरबाट पनि किन्नुपर्छ, पुग्दैन
पुग्दैन यतिले? 14वटा पशु हुँदा पनि पुग्दैन?
पुग्दैन।
कति हाल्नुहुन्छ एउटा सुन्तलाको बोटमा मल?
दुई डोको त अनिवार्य नै हो सर, यो ठुला बुटालाई दुई डोको हालिन्छ।
वर्षमा एकचोटि?
भए त दुईचोटि हाल्नु पऱ्यो नि सर, दुईचोटि हाल्नु पऱ्यो,
वर्षमा दुईचोटि हाल्नुहुन्छ? कुन कुन बेलामा हाल्नुहुन्छ?
जेठ र माघमा। त्यो नभएर लेस कुखुराको चाहिँ मल किनिन्छ, लगभग 1-1.5 लाखको त तपाईँको चाहिँ लेस कुखुराको मल त हालिन्छ।
कुन राम्रो, लेयर्सको राम्रो कि यो पशुको राम्रो?
पशुको त्यसले पछिसम्म दिने भयो, यसले तत्कालको लागि चाहिँ लेसको कुखुरा चाहिँ राम्रो हो,
गाई भैँसीको चाहिँ नि अलि ड्युरेबल, लामो समयसम्म हुने भयो।
लामो समय दिने भयो, त्यसले पछाडि अलिक पछि दिने भयो, त्यसले तत्त्वहरू पछि दिने भयो, तर चाहिँ दीर्घकालीनसम्म दिने भयो। तर चाहिँ लेस कुखुराले चाहिँ झट्टै दिने, यसलाई चाहिँ हराभरा बनाइदिने, अनि उसको सीमित रूपमा चाहिँ सकिने भयो उसको तत्त्व।
अनि त्यो झट्टै दिनु राम्रो कि अलि ढिलो समयसम्म दिइरहनु राम्रो?
अब दुइटै एउटै, किन भन्दा ढिलो समय दिनाले बुटालाई चाहिँ असर पर्ने भयो, किन भन्दा हामीलाई चाहिँ छिटो भनौँ न त्यो फुल फुल्ने बेला चाहिँ छिटो चाहियो नि त, त्यसलाई चाहिँ तागत छिटो दिनु पऱ्यो नि। नभए त तपाईँको चाहिँ त्यो अर्को गोठे मलले त अब छिटो नदिने भयो, त्यही भएर त्यो एक आपसमा मिलेको नै छ सर।
यो 20-21 वर्षको अवधिमा तपाईँले सामना गरेका प्रमुख चुनौतीहरू, समस्याहरू के के रहे समग्रमा यो कृषि र पशुपालनमा लाग्दै गर्दाखेरिको?
धेरै सामना गर्नु पऱ्यो सर। अब सबै कुरा भन्दा त अब आर्थिक चाहिँ कहाँबाट जुटाउने भन्ने कुरा थियो कि। अब बच्चा बच्ची नै पढाउँदाखेरि चाहिँ मलाई चाहिँ अब अरूको हिसाबमा त सजिलै बाटो होला, अब बच्चा बच्चीलाई चाहिँ राम्रो बनाउँछु भन्दाखेरि त अब आर्थिक नै खोज्नु पऱ्यो। समस्या त गाह्रो, धेरै गाह्रो भयो सर। उथल पुथल सबै कुरा यही ज्यानले गर्नुपर्ने, बजारदेखि गाउँसम्म समाजसँग जुट्नुपर्ने।
आर्थिक चुनौती एउटा रह्यो, अरू खेती सम्बन्धीका, खेतीमा देखिएका समस्याहरू, पशुपालनमा आएका चुनौतीहरू
अब पशुपालनमा त तपाईँको चाहिँ कहिले मर्छन् त्यो पनि सहनै पर्ने भयो, कहिले अब तपाईँको चाहिँ दुहुँदा दुहुँदा भैँसी दुहेर ल्यायो, गोठमा भैँसी पल्टेको छ होइन, त्यस्तो रोगले चाहिँ त्यस्तो रोग बोगले त होइन, तर चाहिँ त्यो चाहिँ दशा आकस्मिक त्यस्ता नि केसमा आए, त्यसलाई चाहिँ सामना गर्नु पर्यो।
आकस्मिक त्यस्ता हुन्छन्।
ती कुराहरू छन्।
खेतीमा चाहिँ
मनभरि आँसु लिएर तपाईँसँग हाँसेर मनभरि आँसु छ, अब तपाईँसँग हाँस्नुपर्ने छ, त्यस्ता सामना पनि गर्नुपर्ने भयो।
अनि खेतीमा देखिएका समस्याहरू चाहिँ?
खेतीकैमा देखिएको समस्या त्यस्तो त थिएन। जस्तै हामीलाई चाहिँ एउटा फलफुललाई यो खेतबारीलाई चाहिँ चाहिने भनेको सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई चाहिँ सिँचाइ थियो। 2-4 वर्षदेखि हामीलाई चाहिँ राम्रै भएको छ। त्योभन्दा पहिला त धेरै दुःख थियो, सिँचाइको अभाव हामीलाई अझै पनि सिँचाइको पुगेको छैन।
सिँचाइको अभाव थियो। सिँचाइ त दिनु पऱ्यो बोटहरूलाई होइन?
दिनु पऱ्यो, सिँचाइ थियो, सिँचाइ पुगेन।
अनि केही रोगहरू पनि आए?
रोग आएको छैन सर,
अहिलेसम्म सुन्तलामा रोग आएको छैन?
रोग आएको छैन। हामी भाग्यमानी छौँ यसमा, रोग आएको छैन। माथिबाट सुन्तलाले नि क्षति विक्षत गरेको छैन।
कति हाइटमा छ तपाईँको यो बगान?
1200को हाइट, 1150को हाइटमा हो।
1200 1150को हाइटमा छ। यो हाइटमा सुन्तला खेती गरिएको ठाउँमा जाँदाखेरि जस्तो कास्कीको अथवा होइन अन्य जिल्लाहरूमा पनि मैले भ्रमण गर्दाखेरि त्यहाँ चाहिँ नि 8-10 वर्ष अगाडिसम्म एकदमै धेरै सुन्तला हुन्थ्यो अरे।
हजुर,
अहिले चाहिँ नि एउटा पनि बोट नउम्रिने अवस्थामा पनि पुगेको रहेछ।
हो हो
त्यो प्राकृतिक कारणले नै रोगहरू आएरै त्यसो भयो भन्ने सुनियो, देखियो पनि।
हो,
त्यस्तो अवस्था चाहिँ यहाँ कहीँ पनि देखिएको छैन।
छैन सर, त्यो आएको छैन, त्यो अहिलेसम्म आएको छैन, देखिएको छैन।
आहा आहा। नियन्त्रणका लागि केही गर्नुभएको छ?
नियन्त्रण त अब गरिएछ सर। अब हाल्नु पनि विषादीहरू, प्राविधिकले भनेका कुराहरू हामीले नियमन गरिएको छ, त्यही हो।
आहा। विषादीहरू पनि हाल्नुहुन्छ?
विषादीहरू यो कि रोग किराको लागि चाहिँ हाल्नुपर्छ एक चरण। त्यो
हरेक वर्ष हाल्नुहुन्छ?
हरेक वर्ष चाहिँ हामीले एक चरण त हाल्नै पर्छ, बोटमै छरिन्छ, छर्किन्छ।
बोटमै हाल्नुहुन्छ? छर्किनुहुन्छ? के छर्किनुहुन्छ?
विषादी भन्नाले त्यस्तो चाहिँ ऊ होइन कि हाम्रो चाहिँ त्यो बोडो मिश्रण भन्ने हुन्छ एउटा बोडो मिश्रण, त्यो बोडो मिश्रण छरिन्छ,
जे होस् बोटमा सङ्क्रमणहरू नहोस्, किरा नलागोस्, बाहिरी जीवहरूले आक्रमण नगरोस् भनेर चाहिँ।
किरा नलागोस् नगरोस् भनेर चाहिँ त्यो नै हाल्ने। प्राविधिकले सिकाएअनुसार हामीले त्यो बोडो मिश्रण अनिवार्य छ, त्यो हालिन्छ। अनि अहिले अब हाल्नुपर्ने एउटा पतेरो छ, त्यसलाई चाहिँ रोगर भन्ने हाल्नुपर्ने हुन्छ।
आहा। बाँकी त सबै अब प्राङ्गारिक नै भयो होइन?
प्राङ्गारिक भयो।
मलदेखि लिएर हरेक कुराहरू चाहिँ प्राङ्गारिक विधिबाटै गरिरहनु भएको छ।
हो हो हो।
अनि यो गाउँमा चाहिँ समग्रमा कतिदेखि कति मूल्यसम्म, कति नगदसम्म भित्राउने कृषकहरू चाहिँ उदाउनु भएको छ अहिले
पोहोर चाहिँ सुन्तलाबाट हाम्रो आम्दानी पोहोर साल 1 करोड
सुन्तलाबाट है? भने त्यो ओभरअल गाउँभरिकै,
हो ओभरअल गाउँभरि।
ओभरअल गाउँले त्यति बेच्यो।
हजुर, यो ठाउँ, यो एरियामा मात्रै, यो खाल्टोमा मात्रै, कुना मात्रै।
यो बाँस कुनाले मात्रै त्यति बेच्यो।
हजुर, त्यति गरेर
वडाभरि त धेरै नै भयो होला।
तपाईँको चाहिँ त्यहीँ छ सुर्की मेला अघि आउनु भने त्यो बाटो, त्यहाँ 75 लाख, माथि थामडाँडा भन्ने ठाउँ छ, त्यहाँ चाहिँ 50 लाख।
सुन्तलाको लागि बजारको त कुनै समस्या छैन नि होइन?
त्यो छैन, किनभने दुःख मैले पाएँ। मैले यसको बारेमा धेरै सोधखोज गरेँ, मार्केटको लागि धेरै काठमाडौँको चाहिँ त्यो कालीमाटीमा पुर्याइयो बजार, धेरै घाटा भएर चाहिँ बेचियो सुरु सुरुमा, किनभने अब थोरै भोल्युममा ठेकदारहरू नआउने, जब धेरै फैलियो बल्ल ठेकदारहरू आउनु लाग्यो।
अहिले त अब अलिअलि पहेँलो हुन थाल्ने बित्तिकै व्यापारीहरू घुम्न थालिहाल्ने अवस्था छ।
आइसके, अस्ति एक चरण आइसके ठेकदारहरू।
घरैबाट बिक्री हुन्छ अहिले, कहीँ लानु पर्दैन।
अहिले समस्या छैन। अब समस्या भन्नाले ठेकदारहरूले त खाने नाफा त खाइरहेछन् उनीहरूले हामीबाट,
हो हो,
तर चाहिँ त्यस्तो बोकेर मेरो सुन्तला बिकेन भन्न चाहिँ त्यस्तो चाहिँ परेको छैन। ठेकदारहरूले लैरहेको छ, त्यो ठिकै नै छ।
ओके। अब अरू केही योजनाहरू बनाउनु भएको छ तपाईँले? अब सुन्तला त बढ्दैन भनिसक्नु भएको छ, तथापि कृषि तथा पशुपालनमा अरू केही नयाँ योजनाहरू छ?
हो, नयाँ योजना त भर्खरै सुरु गर्न लागेको छौँ। अब त्यो भनेको अब गाईकै दुधलाई चाहिँ अब गाउँैभरिका चाहिँ हाम्रा चाहिँ अहिलेको चाहिँ संविधान अनुसारको चाहिँ दलितका दुधहरू चाहिँ यहाँ नखाने, दलितको दुधलाई चाहिँ नल्याउने भन्ने कुरो थियो के अरे। त्योमा चाहिँ मेरो आफ्नो भिजनले वडा अध्यक्षसँग सल्लाह गरेर अब हामीले दलितको दुध पनि ल्याइदिने, अनि हामीले चाहिँ गाईको दुधलाई चाहिँ अब सबैले अब चाहिँ पोखरा पुर्याउने दुध भनेर त्यस्तो चाहिँ नयाँ भिजन छ।
एफएम कन्सेप्ट भन्नुभएको थियो तपाईँले अघि, फ्रुट र मिल्क,
मेरो आजभन्दा 15 वर्ष पहिला नै मैले बोलेको, यही मिडियामा मैले बोलेको छु, कतै थाहा पाउनु होला म बोलेको, मैले यो गाउँलाई एफएम भिलेजमा परिणत गर्छु भनी बोलेको थिएँ।
त्यो अब पुरा गर्ने तयारीमा हुनुहुन्छ, लाग्नु भएको छ तपाईँ अहिले, त्यसको लागि लागि पर्नु भएको छ।
तयारीमा छु म, लागि परेको छु।
अरू गाउँलेहरूलाई पनि अब पशुहरू पालौँ
पशुहरू पाल्नुहोस्, रोजगारमूलक बन्ने, रोजगारमूलक बनाउँछु भन्ने मेरो सोच छ।
अब तपाईँले यो 20-21 वर्ष कृषि तथा पशुपालनमा सङ्घर्ष गर्दाखेरि आज आएर चाहिँ नि म सफल भएको छु होइन, मैले अब मेरा छोराछोरीहरूलाई चाहिँ नि ठाउँमा पुर्याउन सफल भएँ, त्यसैले त्यही चाहिँ मेरो सफलताको एउटा आधार हो भनिरहँदाखेरि नेपालमा चाहिँ नि केही पनि छैन, गर्दाखेरि यहाँ केही पनि हुँदैन, अब जाने विदेशै हो भन्ने जुन किसिमको एउटा ट्रेन्ड चाहिँ नि अहिले पछिल्लो समय बसिरहेको छ देखासिकी गरेर होइन, सबैजसो अब युवाहरू युवतीहरू पनि वैदेशिक रोजगारीमा जाने, गएपछि उतै भासिने जुन किसिमको एउटा ट्रेन्ड बसिरहेको छ, तपाईँले यो गाउँको कुनामा बसेर यसरी खेती गरेर सफल भइरहेको छु भन्दै गर्दाखेरि उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ नि के सुझाव दिनुहुन्छ?
होइन, अब सबभन्दा मान्छेको चाहिँ मेहनत हो। मेहनत गरेपछि आफ्नै ठाउँमा सुन फलेको छ। हामीले नबुझेर नजानेर हो, पैसा यसैमै कृषिमै छ, कृषिमै रमाउनुपर्छ हामी। हाम्रो ठाउँ चाहिँ सुनै फल्ने ठाउँ हो, यसलाई छोडेर चाहिँ विदेश गयो भने त त्यो अर्थ छैन। मलाई दुःख लागेको के हो भने मेरा छोराछोरी यत्रो पढाएँ भनेर भन्दै गर्दाखेरि यत्रो शिक्षित बनाउँदा तर चाहिँ नेपालमै चाहिँ केही ती जनशक्तिलाई चाहिँ नेपालमा रोक्न पाएको भए कति राम्रो हुन्थ्यो होला।
तपाईँलाई आफ्नै सन्तान पनि विदेश गएकोमा त्यति खुसी मिलेको छैन, यहीँ बसेर गरिदिए हुन्थ्यो नि, यतिको पढे लेखेका मान्छेहरू चाहिँ यहीँ बसेर गरिदिए हुन्थ्यो भन्ने तपाईँको चाहना।
छैन, त्यो होइन, गरिदिए हुन्थ्यो। मेरो चाहना। किन हामीले गरेर भएको छ भने तिनले पनि गरेर हुने हो, त्यो मेरो चाहिँ चाहना थियो। त्यो विदेश गयो भन्दैमा म चाहिँ त्यस्तो ठुलो चाहिँ मैले चाहिँ नाक बजाउनु चाहिँ छैन मलाई, किनभने म त्यसमा सन्तुष्ट पनि छैन,
जबसम्म यहाँ आएर कसैले केही गरेर देखाउँदैन तबसम्म तपाईँ उपलब्धि मान्नुहुन्न।
देखाउन खुसी छैन, खुसी छैन। यहीँ नै छ, यहीँ सुन फलाउन सकिन्छ। बासकुनालाई चाहिँ सुनकुना भन्दा पनि फरक पर्दैन। अब सुनकुना, यो बासकुना नाम थियो भने अब सुनकुना भन्दा पनि फरक पर्दैन, किन भन्दा सबैको चाहिँ घर घरमा सुन भित्रिएको छ वर्ष वर्षमा, पहेँलो पहेँलो सुन सुनको।
सुनकुना पहेँलो पहेँलो होइन, सुनै हो। हस्, समय दिनुभयो, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
नमस्ते।